मेरो नाम चाहिँ धिरेन लिम्बू हो। मेरो पहाड चाहिँ ताप्लेजुङ, अनि अहिले बसाइ चाहिँ कमल, पहिलाको तोपगाछी 7, अहिलेको चाहिँ कमल नगरपालिका 3 हो, केर्खा हो। र म यहाँ आउनुभन्दा पहिला चाहिँ साउदी अरेबियामा 16 साल मैले लेबरदेखि 350 सेलरी थियो, 150 खानाको थियो। तर त्यतिखेर भनेको अलिकति पैसाको भ्यालु थियो र लेबरबाट मैले लगभग 16 वर्ष गर्ने क्रममा चाहिँ म फोरम्यान, साइट फोरम्यानसम्म भएँ। र त्यतिखेर पैसाको भ्यालु हुनाले त्यो पैसाले केही परिवार चल्थ्यो होइन। र सबैभन्दा पहिला कुरा भनेको अब सानैमा आए, मतलब 21 वर्षको उमेरमै आइयो, पढ्दा पढ्दै केही कामहरू सिकिएको थिएन। त्यही भएर लेबरबाट काम गर्दै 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 सिकेर चाहिँ तपाईँको पछि साइट फोरम्यानसम्म भएर आउँदा मेरो सेलरी 1500-1600सम्म भएको थियो। त्यसपछि चाहिँ म त्यहाँबाट चाहिँ के भने अब अलिकति त्यो पैसाले चाहिँ कम्ती महसुस भयो होइन, आफ्नो पोजिसन अनुसारको चाहिँ पैसा अलिक कम भएको जस्तो महसुस भएपछि मैले त्यहाँबाट राजीनामा दिएर नेपाल आएँ। अनि नेपाल आएपछि म फेरि त्यस्तै एउटा मौका पाएँ मैले कतारमा। कतारमा म फेरि पुनः गएँ एउटा कम्पनीमा, जुन कम्पनी चाहिँ सप्लायर भए पनि त्यो कम्पनी चाहिँ एउटा ओइल फिल्डमा काम गराउने कम्पनी थियो। त्यसमा मैले फेरि एउटा राम्रो पोजिसन पाएँ र त्यसमा मेरो साउदी अरबको भन्दा लगभग डबल स्यालेरीमा म आएँ। त्यहाँबाट मैले लगभग 1.5 वर्ष काम गरेँ होइन। त्यो पोजिसन चाहिँ मेरो रेडियो अपरेटर प्लस क्याम्बस थियो। त्यसपछि चाहिँ मैले लगभग साउदीमा कमाउने भन्दा डबल स्यालेरी आयो मलाई। अब साउदी छोडेर कतार आएपछि चाहिँ एकदमै फिलिङ अर्को भयो, किनभने त्यहाँ अलिकति स्यालेरीको चाहिँ स्केलहरू बढी रहेछ, पाउने सुविधाहरू चाहिँ राम्रो रहेछ साउदीभन्दा। त्यसपछि 1.5 वर्षपछि म त्यही कम्पनीबाट, मेरो त्यो कम्पनीको नाम चाहिँ युनाइटेड इस्ट प्रोजेक्ट हो, युइपी भन्छ सर्ट फर्ममा, र त्यसले चाहिँ एउटा ओइल फिल्डमा चाहिँ सप्लाई गर्छ मेन पावर। त्यसपछि त्यही कम्पनी थ्रु चाहिँ म अबुधाबी आउने फेरि मैले मौका पाएँ र अबुधाबी म ट्रान्सफर भएपछि अहिले म लगभग 5 सालदेखि यहाँ कार्यरत छु। अहिले म क्याम्पसबाट चाहिँ अहिले साइट कोअर्डिनेटरमा प्रमोसन पनि भएको छु र मेरो स्यालेरी अहिले अलिक निकै राम्रो भएको छ। र जो पनि नेपालबाट आउनुहुन्छ होइन, अब भर्सकै नयाँ आउँदाखेरि चाहिँ कामहरू सिकेर आउने। अब नर्मली अब कन्स्ट्रक्सनमा चाहिँ तपाईँको के भने अब कार्पेन्टर, मेसन, प्लम्बर, इलेक्ट्रिसियन यस्तो एउटा स्किल, कामको स्किल भएर ज्ञान भएर आउँदा मात्रै राम्रो होइन। त्यो भएर आएपछि चाहिँ अलिकति त्यही अनुसारको स्यालेरी छ यहाँ। अब सबै कम्पनीहरूमा त त्यस्तो छैन होइन, अब कतिपय प्राय प्राय धेरै कम्पनीहरूमा चाहिँ तलब स्केल यहाँ राम्रो छ, सुविधा राम्रो छ। यहाँनिर चाहिँ के भने अर्को कुरो मैले के पाएँ भने यहाँनिर यहाँको जुन लेबर मिनिस्टरी त्यो चाहिँ अलिक कडा छ। जस्तै कम्पनीहरूलाई चाहिँ एउटा क्राइटेरियाभित्र राखेको छ, कम्पनीले त्यसको चाहिँ त्यो क्राइटेरिया पुरा नगरेमा चाहिँ त्यो कम्पनीलाई चाहिँ कारवाही गर्छ। जस्तै फर्स्टमा उसको चाहिँ नि सिस्टम ब्लक गर्छ, उसले सिस्टम ब्लक भएपछि उसले अरू भिसा थप लिन पाउँदैन होइन। अनि उसले फेरि विभिन्न कुराहरूबाट चाहिँ ऊ वञ्चित हुन्छ कम्पनी। त्यही भएर अलिकति यहाँको लेबर मिनिस्टरी चाहिँ अलिकति राम्रो महसुस भएको छ। र जति पनि आउनुहुन्छ नेपालबाट यही भन्न चाहन्छु कि अलिकति कामहरू सिकेर राम्ररी आउने। हस्, धन्यवाद।